मोरङको सुन्दरहरैंचा नगरपालिकाले पारिवारिक समर्पण र सामाजिक सद्भावलाई प्रोत्साहित गर्ने उद्देश्यले 12 उत्कृष्ट दम्पतिलाई ढुकुर जोडी सम्मान प्रदान गरेको छ। नगरपालिकाका 12वटै वडाबाट एक एक दम्पति छनौट गरी आइतबार एक समारोहबीच सम्मान गरिएको हो। नगरपालिकाले यो कार्यक्रम पारिवारिक समझदारी, आपसी मेलमिलाप तथा पारिवारिक मूल्य र परम्पराको संरक्षणमा उदाहरणीय योगदान पुर्याउने दम्पतिलाई प्रेरणा दिने उद्देश्यले आयोजना गरेको हो। कार्यक्रमका प्रमुख अतिथि मेयर केदार प्रसाद गुरागाईका अनुसार संयुक्त परिवारमा रहेर आमा बुबा वा सासू ससुराको श्रद्धायुक्त सेवा र हेरचाहमा समर्पित दम्पतिहरूलाई छनौट गरिएको हो। छनौटका लागि नगरपालिकाले विभिन्न सामाजिक र पारिवारिक मूल्याङ्कन सङ्केतक तय गरेको थियो। प्रमुख प्रशासकीय अधिकृत विनोद नेउपानेले दीर्घकालीन वैवाहिक जीवन, समाजमा योगदान र आपसी सम्बन्धलाई प्राथमिक आधार मानेर उत्कृष्ट जोडी चयन गरिएको जानकारी दिए। यसका लागि नगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै इच्छुक दम्पतिलाई आवेदन दिन आह्वान गरेको थियो। कुल 48वटा आवेदन परेका थिए। उपमेयर अकली चौधरीका अनुसार कार्यक्रमको उद्देश्य पारिवारिक समझदारी र प्रेमको आदर्श प्रस्तुत गर्ने दम्पतिलाई सम्मानित गर्दै समाजमा सकारात्मक सन्देश फैलाउनु हो। कार्यक्रम समाजमा मेलमिलापयुक्त र जिम्मेवार पारिवारिक जीवनशैलीको उदाहरण दिनका लागि भएको उनले बताइन्। सम्मानित दम्पतिहरूमा केशवराज काफ्ले र कञ्चन दाहाल वडा नम्बर 1, सचिदानन्द शाह र सन्ती कुमारी गुप्ता वडा नम्बर 2, ध्रुव निरौला र अनु दाहाल वडा नम्बर 3, दिल्ली प्रसाद सिगदेल र अप्सरा सिगदेल वडा नम्बर 4, वीरेन्द्र कुमार कटेल र सीतादेवी कटेल वडा नम्बर 5, बालकृष्ण घिमिरे र शकुन्तला गौतम वडा नम्बर 6, बलिराम चौधरी र फुलोदेवी चौधरी वडा नम्बर 7, खगेन्द्र नेउपाने र सम्झना नेउपाने वडा नम्बर 8, योगराज कार्की र हिमकुमारी कार्की वडा नम्बर 9, बौद्ध बहादुर दाहाल र कल्याणी खड्का वडा नम्बर 10, वेदकुमार खवास र केशवती खवास वडा नम्बर 11, अमर बहादुर मगर र ताराकुमारी मगर वडा नम्बर 12। उनीहरूलाई प्रतीक चिन्ह, प्रमाणपत्र सहित नगद 10,000 रुपैयाँ प्रदान गरिएको थियो। सम्मानित योगराज कार्कीले खुसी व्यक्त गरे। नगरपालिकाले भविष्यमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।